हेलो, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। गुराँस पदयात्राको आज दोस्रो दिन। एका बिहानै यतिखेर जन्तरे आसपासको यो लाली गुराँसको मनमोहक दृश्य यहाँहरूको लागि रहनेछ। आकाशबाट सिमसिमे पानी परिरहेको छ, लाली गुराँस धक्कमक्क फुलेको छ। यहाँले यो दृश्यमा देखिराख्नु भएको छ। यो जन्तरे थबाङ गाउँपालिका 4 नम्बर वडा अन्तर्गत जन्तरे आसपासको यो दृश्य हो। मैले यो लाली गुराँसको मनमोहक दृश्य एका बिहानै तपाईँहरूको लागि मेरो क्यामेरामा कैद गरिरहेको छु। म गोविन्द शाह यात्री। एकदमै हावा चलेको छ, चिसो छ, पानी परिरहेको छ। हामी गुराँस पदयात्राको आज दोस्रो दिनमा जुटिरहेका छौँ। खास गरी गुराँस पदयात्रामा आउनुहुने आगन्तुक पाहुना मित्रहरू चाहिँ अझै पनि यो ठाउँमा पुग्नु भएको छैन। सम्भवतः उहाँहरू साँझसम्म पुग्नुहुनेछ यो ठाउँमा भन्ने आशा अपेक्षा लिएका छौँ। यसरी चाहिँ मनमोहक यो चाहिँ लाली गुराँसका दृश्यहरू यहाँहरूले देख्न सक्नुहुनेछ यो ठाउँबाट। एकदमै चिसो छ, पानी परिरहेको छ, अलिअलि चाहिँ हिउँको सङ्केत पनि देखिरहेको छ। 2081 चैत 30 गते आज करिब करिब यो 2081 सालको यो अन्तिम अन्तिम समय भन्नुपर्छ। यो दृश्य यतिखेर थबाङ गाउँपालिका 4 नम्बर वडा अन्तर्गत जलाकी जन्तरे आसपासको यो दृश्य हो। एकदमै मनमोहक लाली गुराँस फुलेर ढकमक्क हुन पुगेको छ। हेर्नुहोस्, यो छ अवस्था, लाली गुराँसको अवस्था यो छ। तपाईँहरूले कुनै समयले साथ दिएको खण्डमा मनमोहक यो लाली गुराँसका दृश्यहरू अवलोकन गर्न तपाईँहरू थबाङ गाउँपालिका 4 नम्बर वडा जलाकी जन्तरे आसपासको यो सुन्दर मनमोहक लाली गुराँसका दृश्यहरू अवलोकन गर्न यहाँहरू आउनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै, एकदमै चिसो मौसम छ, हात कथङ्ग्रिएको छ भन्दै म चाहिँ यो मनमोहक लाली गुराँसको दृश्य यति देखाउँदै यहाँहरूबाट छुट्टिन अनुमति चाहन्छु। नमस्ते, शुभ सन्ध्या।